हाम्रो 27औं शाखा बाँके नेपालगञ्ज कोलपुरमा र 26औं शाखा हाम्रो झापा भएको थियो। त्यसपछिबाट 27वटा शाखामा चाहिँ हामीले काम गर्दै गएका छौँ। हामीलाई कति ठाउँबाट फोनहरू आउँछ, धेरै ठाउँबाट फोनहरू आउँछन्, हाम्रो ठाउँमा पनि आउनुहोस्, हामी पनि सहकार्य गर्छौँ भन्नुहुन्छ। हामी भ्याएसम्मका ठाउँमा जान्छौँ, कतिको फोनहरू उठाउन पाइँदैन, कतिले बोलाएको ठाउँमा जान पाइँदैन। त्यसको लागि चाहिँ हामी सबै यो मिडिया मार्फत नै उहाँहरूसँग चाहिँ साँच्चीकै क्षमा माग्छौँ र हामी सकेको ठाउँमा आइरहेको छौँ, गरिरहेको छौँ र उहाँहरूले पनि त्यो ठाउँमा जहाँ आउँछौँ त्यो ठाउँका व्यक्तिहरूले पनि हामीलाई एकदम मद्दत गरिदिरहनु भएको छ। प्रहरी, प्रशासन, स्थानीय निकाय, जनप्रतिनिधिहरू, त्यहाँका समाजसेवीहरूले। त्यो भएर चाहिँ नि 27औं शाखा भयो र आशीर्वाद छ मलाई। म पनि मेरो स्वर्गीय बुवा आमालाई पनि उहाँहरूकै रूपमा देख्छु होइन, मेरो सलिना छोरी होइन, अब मेरो सपनालाई एउटै रूपमा देख्छु, मेरो परिवार जस्तो छौँ हामी। र एकपटक चाहिँ नि भनौँ न एउटा धेरैजनाले भनिरहेका थिए को हो त सपना वास्तवमा, धेरैले क्या मलाई एउटा चाहिँ कुरा त्यो क्लियर गरिदिनु मन लागेको थियो। हाम्रो 3 वर्षदेखिको एउटा परिचय सपनाको हाम्रो परिवारसँग पनि बुवा आमासँग पनि मेरो लगभग 3 वर्ष भयो होला। अनि बिचमा सपना कहिले कता कहिले कता भनौँ न त्यो उहाँले हिजो भनिसक्नुभयो। र बिचमा चाहिँ नि विनयले कस्तो खालको केटी एउटा सडकमा बस्ने, सडकमा भनौँ न एउटा बेसहारा भएको केटीले लिएर आएर चाहिँ नि एउटा सहारा दिइरहेको रहेछ, को होला, के होला, कसो होला, उसलाई चाहिँ नि एउटा चाहिँ परिवारको सपोर्टै रहन्छ, कसैको पनि मद्दतै रहन्छ भन्ने खालको एक थरीका थोरै व्यक्तिहरूको त्यो पनि थियो। आमा त्यो क्लियर भएको छ नि त, परिवारको कति सपोर्ट छ, आमा बुवाको कति माया छ, आमा बुवा परिवार लगायत धेरैजनाको फेरि उसलाई भनौँ न उसको पनि बुवा हुनुहुन्छ, आमा, हामी सबैजना सँगै छौँ, सँगै थियौँ भन्ने खालको कुराहरू भयो। र एउटा भनौँ न एउटा सपनाले गरिरहेको काममा उसलाई जन्म दिने बुवा आमाको पनि धेरै भनौँ न यत्तिकै एउटा साथ सपोर्ट हौसला छ, साँच्चीकै मद्दत गर्नुभएको छ, उहाँहरूले हौसला दिनुभएको छ भनेर चाहिँ नि जुन एउटा बनाउनु मन थियो, देखाउनु मन थियो। र सबै बुवा आमाहरूलाई म भन्छु, सपना धेरै सपनाहरू जन्मिएका छन् आज हामीसँग सामाजिक काम गर्ने ठाउँमा पनि। र सबैको बुवा आमालाई म आज दुईजना बुवा आमाको छेउमा बसेर भन्छु, आफ्नो छोरीहरूलाई पनि बेसहारा बेवारिसी अथवा सामाजिक काम गर्नु मन छ भनेदेखि उहाँहरूलाई चाहिँ नि छेकिदिने, रोकिदिने अथवा त्यो हुँदैन भन्ने, डाक्टरै बन्नुपर्छ, कि इन्जिनियरै बन्नुपर्छ, पाइलटै बन्नुपर्छ भन्ने होइन कि यो काम गर्दाखेरि हुँदो रहेछ होइन आमा भन्ने खालको हौसला चाहिँ दिनु होला भन्न चाहन्छु।
के छ त अरू छ कि?
आमाले बोल्नु भएको छैन आज, आमाले अलिकति बोल्नु।
आमालाई सपनाको मम्मी हुनुहुन्छ। सपना तपाईँको छोरीलाई के बनाउने सपना थियो त?
डाक्टर बनाउने।
डाक्टर बनाउने?
हजुर,
अनि डाक्टर त हुनुभयो नि त छोरी, अब के गर्ने त?
यही राम्रो डाक्टर भन्दा झन् ठुलो, झन् ज्ञानी भएछ डाक्टर भन्दा झन् ठुलो।
डाक्टरले दिनमा एउटा दुइटाको सेवा गर्थे, तपाईँको छोरीले दिनमा सयौँको सेवा गर्छन् त, होइन र? अनि कतिको यस्तो काममा अब डाक्टर बनाउने सपना थियो, सपना पुरा भएन, सडकमा छे छोरी, सडकमा हिँडिरहेको बसिरहेको मान्छेहरूलाई यस्तो सेवा गरिरहेको छ, कतिको मनमा कस्तो खालको आनन्द आउँदो रहेछ? तपाईँ पनि आएर देखिहाल्नुभयो यहाँको वातावरण, यहाँको मान्छे, होइन? कस्तो खालको कस्तो लाग्दो रहेछ मनमा?
एकदम खुसी।
दुःख त लाग्दैन नि छोरी आएर?
लाग्दैन, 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 एकदमै खुसी लाग्छ।
दुःख लाग्दैन, खुसी लाग्छ। अनि सपनासँग एउटा प्रश्न मेरो है, सपना अब यहाँ तपाईँको जन्म दिने बाबाहरू पनि, बाबा मम्मी पनि हुनुहुन्छ, यता अब विनय सरलाई पनि तपाईँ बाबा भन्नुहुन्छ, तपाईँको वास्तविक बाबा, तपाईँले आफूले वास्तविक बुवा चाहिँ कसलाई मान्नुहुन्छ त अहिले ल?
सबै दुवैजना वास्तविक बुवा नै हो मेरो।
उहाँलाई मान्छन्,
उहाँले जन्म दिनुभयो र उहाँले कर्म दिनुभयो। यो
हामीले त जन्म मात्रै दिएको, वास्तविक
एक्ज्याक्ट,
तराजुमा
बाबा त उहाँ हो नि।
राखेर जोख्यो भने दुवैजना मेरो लागि बराबरै हुनुहुन्छ। उहाँले जन्म दिनुभयो र उहाँले सही मार्गमा हिँड्न कर्म दिनको लागि मलाई सबै अगाडि बढाउनु भयो। को ठुलो, को वास्तविक बाउ, को साँचो बाउ भनेर त्यो कुरा नै हुँदैन कि मेरो लागि। दुवैजना मेरो लागि वास्तविक नै हुनुहुन्छ।
एउटा जन्म दिने एउटा कर्म दिने है।
मेरो रियल हिरोहरू दुवैजना हुनुहुन्छ।
हस् त, धन्यवाद सबैजनालाई। विनय सर धन्यवाद।
हस्, सबै मिडिया, सबै यो भिडियो हेर्नुहुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी यसै गरी हौसला दिनु होला। तपाईँका छेउछाउतिर पनि कोही सामाजिक मन भएका व्यक्तिहरू छन् भनेदेखि उनीहरूलाई पनि यसै गरी एउटा पारिवारिक माहौलमा सेवा गर्नुपर्छ है। सेवा भने पनि कुनै चिज छ समाजमा, संसारमा, त्यो पनि एउटा समाजको व्यक्तिहरूले गर्ने पाटो हो भनेर बुझिदिनु होला। आफ्नो परिवारमा आफ्नो छोराछोरी, आफ्ना छेउछाउका कोही सन्तान पनि सेवा गर्ने मन गरेका छन् भनेदेखि उहाँहरूलाई पनि हौसला दिनु होला, जसरी सपनालाई बुवा आमाले गर्नु।
अब सधैँ पनि नसकौँला, तर एक दिन दुई दिन होइन, जति जति सक्छौँ जति त्यो हुन्छ होइन, इन्सपायर हुन्छ नि एउटा मान्छेलाई, आत्मा हौसला हुन्छ नि त।
हो त, हो त, अरूलाई पनि हौसला हुन्छ।
अब सहयोग गर्न मन त लागिरहेको हुन्छ, तर आफ्नो आफ्नो कामकाजले कता कता कति कता पुगिरहेको हुन्छ। त्यही भएर चाहिँ अब जतिसम्म हामी, मेरो घर चाहिँ पश्चिम नै हो, रोल्पा हो होइन। अनि हाम्रो मेरो दाइ हुनुहुन्छ उहाँ सुरेन्द्र बुढा मगर, अहिले उहाँ कोरियाबाटै अहिले 5 वर्ष भएर चाहिँ अहिले अब जाने हो, छुट्टीमा आएको। अनि अर्को हाम्रो भेना हुनुहुन्छ होइन। अनि त्यही कारणले गर्दा अब अरू त अब खानासाना यता त अब हामी म्यानेज गर्न सकेन, त्यसको लागि चाहिँ हजुरको अलिकति अब पशुपति विकास कोषमा अलिकति त्यो भनेको कारण सुनेको कारणले गर्दा चाहिँ बरु पैसा नै चाहिँ दिनु भनेर चाहिँ मैले चाहिँ त्यो सोचेर आज चाहिँ त्यो गरेको हो।
होइन, चामल पनि आएको छ फेरि 2 बोरा।
चामल त अस्ति हामीले उता उहीँ थियो,
हजुर हजुर,
आज पनि ल्याएछ।
उहाँको समूहले त्यो पनि हामी गरौँला, अस्ति
आज पनि 2 बोरा चामल अलिकति उठाइदिएछ।
हाम्रै
2 बोरा
आज मात्रै ल्याउनु भयो।
सदस्य हो, अब
चामल दाल
ए
हुनेवाला केन्द्रीय 11 जना सदस्य हुनेवाला।
ए ल खुसी लाग्यो।
यो चाहिँ यसो गरिदिनु पऱ्यो दाइ, 10-10 हजार चाहिँ त्यो यहीमै त्यो गर्दैछु होइन।
हजुर मलाई नि म नाउँ पढौँ। आज सबैजना यहाँ भिडियो हेरिरहनु भएकाहरूको लागि रोल्पा परिवर्तन गाउँपालिका वडा नम्बर 1
नाम पर्दै ब्रह्मन,
कुरेली इपा खोला बस्ने भ्रमण रोका मगरबाट चाहिँ 10,000 रुपियाँ, रुकुम भुने गाउँपालिका वडा नम्बर 8 कुचुवाङ बस्ने सुरेन्द्र बुढा मगरबाट 10,000 रुपियाँ।
हजुर, बर्मन रोका मगरबाट 10,000, 10,000। मेरो तर्फबाट रवि रोका मगर तर्फबाट चाहिँ जिन्सी सामान र चामल र तेल अनि
यसरी चामल
दाल
दाल चाहिँ मेरो
हजुर हाम्रो भ्रमण रोका मगर, यसै गरी सुरेन्द्र कुमार बुढा मगर,
कति 2 बोरा कति चामल 2 बोरा चामल
अनि 2 लिटर तेल, 6 किलो दाल।
रवि, एकदम धेरै धेरै धन्यवाद उहाँहरूलाई।
यो चाहिँ लिइदिनु पर्छ
ल
मैले भनेको थिएँ ल यस्तो
ल है
धेरै धेरै
गर्नु पर्यो, सहयोग गर्नु पर्यो भनेको थिएँ कि म मामुलाई।
ल हजुरलाई बधाई छ। फेरि पनि हामी गर्दै गर्छौँ, किनकि हजुरले ठुलो काम गर्नुभएको छ।
हस्, हजुरहरूले गर्नु पनि भएको छ।
विनयजङ जस्तो जन्माउने आमा बाउ वा हाम्रो सपना रोका जस्तो उहाँहरूलाई प्रत्यक्ष भेटी उहाँलाई झन् हजुरलाई बधाई छ, यस्तो छोरी जन्माउनु भयो। तर यस्तो बेलामा उहाँले यसरी गर्ने बेला होइन, तर पनि उहाँ जस्तो छोरीलाई जन्म दिनुभयो, हजुरलाई धन्यवाद। पहिला बाबुआमालाई धन्यवाद,
नै। एउटा नर्मल एउटा छोरा मान्छेले गर्न नसकेको काम चाहिँ उनीहरूले गरिरहेछ क्या होइन।
बाबुआमालाई धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद।
यो कुरा चाहिँ इन्सपायर, एउटा कुरा छोरा मान्छेले पनि इन्सपायर हुन्छ क्या, यो कुराहरू चाहिँ गर्नुपर्छ हामीले है, भोलिको क्रममा हामीले गर्नुपर्छ।
हो, ग्लानी हुन्छ, ग्लानी फिल होस् न। यस्तो यस्तो बच्चाले यो बेलामा यसरी हिँड्ने हो त। ल हजुरले उठाएको कार्यक्रममा धेरै राम्रो छ, धेरै गर्नुभएको छ। हजुरले तर पानी झरीमा त्यसै गरेर दिँदाखेरि अब युट्युबमा हेरिन्थ्यो, आँखाबाट आँसु आउँथ्यो। त्यो हुँदै हजुरले आज प्रत्यक्ष गरे, प्रत्यक्ष भेट भयो। अस्ति हामीले अब सब भनौँ समान कार्यक्रम दियो, फेरि पनि गर्दाखेरि हजुरलाई फेरि पनि बोलाउँला, हजुरले हुँदैन नभन्नु होला।
हो हो
र जति यहाँ यति बेलासम्म यो उहाँको लागि यहाँ हाम्रो लागि चाहिँ हजुर मिडियाकर्मीले चाहिँ र भनौँ न अब अहिलेसम्म टाइम दिनुभएको छ, हजुरलाई मिडियाकर्मी धेरै धेरै धन्यवाद। म हाम्रो चाहिँ एउटा सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालबाट चाहिँ अस्ति हामीले यहीँ उहाँहरूलाई एउटा सानो समान कार्यक्रम गरियो पशुपतिमा।
हो,
त्यसमा हाम्रो मायादेवी श्रेष्ठ माताले पनि त्यहाँबाट पनि उहाँहरूलाई भनौँ न राहत केही सहयोग थियो। फेरि उहाँकै अब भक्तले यसरी गरौँ है माता भनेपछि फेरि उहाँकै भक्तहरूले उहाँहरूलाई जुटाएर अब हामीले डाइरेक्ट त उहाँ बाबुले चिने होइन, उहाँले चिने मार्फत फेरि आयो।
हजुर
यसै गरी थोपा थोपा भएर नदी बग्ने हो, समुद्र हुने हो। त्यही भएर हामी सबैजना यो तेरो होइन, यो मेरो होइन, सबै हाम्रो हो। हामी नेपाली, हाम्रो नेपाल भनेर चाहिँ र हाम्रो नेपाल रहे त हामी रहौँला, नेपाल नरहे के रहला हो। भोलि हाम्रो चाहिँ र हामी सबैजना अगाडि बढ्नु पाऊँ।
एकअर्कालाई माया गर्ने। र आज
हुन्छ दाइ, अब जति
हामीलाई सबै धन्यवाद।
तपाईँहरूले जति गर्नुभएको सहयोगले पनि हामीलाई के भएको छ भनेदेखि चामलहरू त खाद्यान्नले हामीले यहाँ खाना त खुवाइरहेछौँ,
सक्दो
हजुर,
तर घर जान चाहनेहरू जो खर्च नभएकाहरू
हो
हो हो
धेरै छन् होइन। अस्ति कसैलाई घर पठायो, कोही दुईजना फर्केर आइसक्यो, अरू त हामीले आज खाना खाने मान्छेहरू पनि कम छन्।
हजुर
हामीले भनौँ न यतातिर घर जान चाहनेहरूलाई गाडीको टिकट काटेर घर पनि पठाइरहेको छौँ। र यसले चाहिँ अब दसैँको मुखै छ, सबैलाई घर जान मन लाग्छ, गाउँ जान मन लाग्छ, सबैलाई हामीले चाहिँ त्यो टिकट काट्दै उहाँहरूलाई पनि घर पठाउन सकौँ होइन।
हो हो, एकदम एकदम हो,
किनकि उहाँहरूले पनि दसैँ भने आफ्नै घर परिवार गाउँमा मनाउन पाऊँ।
एकदम हो हो हो
भनौँ न यो सबैतिरबाट सबैको हामीले सडककै व्यक्तिहरूको लागि मद्दत गर्ने हो।
हो।
त्यो मद्दत हामीलाई गर्नको लागि खुसी भएर तपाईँहरूले हामीलाई मद्दत गरिदिनु भएको छ। त्यो मद्दत हामीलाई भन्दा पनि सडककै व्यक्तिहरूलाई
ल धन्यवाद हजुरहरूलाई, धेरै धेरै
चामल के
गोली लिएर आउनु भएको
धन्यवाद।
यही छ।
मिडियाकर्मी सबैलाई नववर्ष 2077
गाडी छ त, गाडीमा
बरु चाहिँ गाडी कति नजिक छ, हामी चाहिँ त्योमा।
सालको र विजय दशमीको शुभकामना र
ल गाडी देखाइदियो नि त।
खाना लिएर आएको गाडी छ।
दीपावली ल छठ पर्वको सबैलाई शुभकामना। राम्रोसँग मान्नु पाऊँ, अघिल्लो साल पनि हामी यसरी भेट्नु पाऊँ भन्दै हाम्रो अब समयको पाबन्दीले गर्दाखेरि ल यो शब्द दुई शब्द हामी यहीँ राख्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय देश, जय नेपाल, जय श्री पशुपतिनाथ भोलेनाथ की जय हो। भोलेनाथ जय जय। ल है त, जय।
ल माताजी, माताजी।
ल धन्यवाद।